Hello student, good morning. हिजो भर्खरै हामीले थ्योरम नम्बर 1 पढेर सक्यौँ, सर्कलको थ्योरम नम्बर 1। आज हामी ज्योमेट्री सर्कल थ्योरम नम्बर 2 मा छौँ। हिजो हामीले के पढेका थियौँ? Circumference angle is half of the center angle, अर्थात् center angle is double of circumference angle standing on same arc. आज हामी के पढ्न गइरहेछौँ? Circumference angles are equal standing on same arc, अर्थात् एउटै आर्कमा बनेका सर्कमफ्रेन्स एंगलहरू इक्वल हुन्छ र यसलाई हामीले थ्योरिटिकली प्रुभ गर्न गइराखेका छौँ। So for that let me draw a one circle. एउटा सर्कल हामीले बनाइरहेछौँ। यो सर्कल बिना सेन्टरको बन्दैन, त्यही भएर एउटा सेन्टर पनि बनायो। र यसमा क्वेसनले हामीले भनेअनुसार कि यो सर्कलमा यदि एउटै आर्कमा दुईवटा सर्कमफ्रेन्स एंगलहरू छ भने ती सर्कमफ्रेन्स एंगलहरू एक आपसमा इक्वल छ। So let's prove that. जस्तै एउटा आर्कमा हामीले यो आर्क भन्ने छ जहाँ ए छ, अर्को आर्क भन्ने छ जहाँ बी छ। यो एबी भन्ने आर्कमा एउटा सर्कमफ्रेन्स एंगल यसरी एसिबी बन्यो र सेम यही आर्कमा अर्को सर्कमफ्रेन्स एंगल बन्यो जसको नाम मैले डी राखेँ। त यहाँ हामी देखिरहेछौँ एउटा एसिबी यो एंगल बनेछ, एउटा एडिबी यो एंगल बनेको छ। यो दुईटा एंगल एक आपसमा इक्वल छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। So let's do. त पहिला हामीले यहाँ गिभन लेखौँ र हामीलाई राम्रोसँग थाहा छ बिना सेन्टरको है, बिना सेन्टरको के बन्दैन त? सर्कल बन्दैन। त त्यही भएर हामीले यहाँ सेन्टर राखेका छौँ ओ। अब गिभन लेखौँ, सोलुसन के त भन्दा O is the center of circle. O के हो त? सर्कलको सेन्टर, सेन्टर अफ सर्कल। र जसमा हामीले angle ACB and angle ADB are कुन एंगल हो त? Circumference angle. Circumference angle standing on same arc. एउटै आर्कमा छ, त्यो आर्कको नाम के हो त? एबी भन्ने आर्कमा बनेको छ। हामीले त्यही प्रुभ गर्नुपर्ने छ कि एउटै आर्कमा बनेका सर्कमफ्रेन्स एंगलहरू इक्वल छ कि छैन। त इक्वल हुन्छ भनेर देख्नको लागि हामीले अब प्रुभ गर्नुपर्ने छ। हामीले के to prove, what we have to prove? We have to prove angle ACB is equal to angle ADB. यसको लागि हामीले गर्नुपर्छ कन्स्ट्रक्सन। के गर्नुपर्छ? कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के त भन्दाखेरि बेसदेखि हामीले हेरौँ कन्स्ट्रक्सनको, यो बेसदेखि ओसम्म जोड्ने एउटा लाइन अर्को बेससँग, यहाँबाट हामीले के बनाउँदैछौँ भन्दाखेरि सेन्टर एंगल बनाउने प्रयास गर्दैछौँ कन्स्ट्रक्सन गरेर। त कन्स्ट्रक्सन गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि कन्स्ट्रक्सनमा हामीले एओ र बिओलाई जोइन गर्यौँ। AO and BO are joint. यो जोइन्ट गरिसकेपछि हामीले अब के बन्दो भन्दाखेरि ल प्रुफतिर लागौँ। प्रुफ एकदमै सजिलो छ। यसको लागि पनि serial number, statement, again serial number and reason. ल हेरौँ, हामीले बुझ्नु छ है। त सिरियल नम्बरमा हामीले एक नम्बरमा हेरौँ, अघि भर्खरै हिजो पढेको हामीले थ्योरममा center angle is double of circumference angle भनेर पढेको। त यहाँ हेरौँ त एओबी भन्ने, यही एबी भन्ने आर्कमा, यो आर्कमा सेन्टर एंगल छ र यही आर्कमा एउटा सर्कमफ्रेन्स एंगल छ। त भनेपछि मैले के गर्न पाइयो भन्दाखेरि angle ACB is equal to half of angle AOB. यसको रिजन त के भन्दाखेरि circumference angle is half of center angle, center Angle standing on same arc. एउटै आर्कमा बनेका सर्कमफ्रेन्स एंगल सेन्टर एंगल मध्येमा सर्कमफ्रेन्स एंगल सेन्टर एंगलको हाफ हुन्छ भनेर हामीले भर्खरै हिजो पढेको थ्योरममा, पहिलो थ्योरममा त्यही रिलेसनबाट हो। भने दुई नम्बरमा angle ADB is equal to again half of angle AOB। यो भनेको सेम एज स्टेटमेन्ट 1, एक नम्बर जस्तै। भने अब थ्रीमा हेरौँ, सजिलो भइहाल्यो। यो के छ भन्दाखेरि हेरौँ, यतातिरको र यतातिरको मिल्यो भने चाहिँ यो साइड त के भयो, इक्वल भयो कि नै? इक्वल भएको हुनाले angle ACB is equal to angle ADB। र यो थ्री नम्बरको हामीले कहाँबाट लेखे त भन्दाखेरि फ्रम स्टेटमेन्ट 1 एन्ड 2। त्यो कति सजिलैसँग हामीले स्टेटमेन्ट 1 बाट नै स्टेटमेन्ट 2 लाई प्रुभ गर्न सक्छौँ। र स्टेटमेन्ट 2 बाट हामीले के बुझ्यौँ, थ्योरम नम्बर 2 ले के भनेको छ भने यदि एउटै आर्कमा बनेका सर्कमफ्रेन्स एंगलहरू छ भने ती एंगलहरू इक्वल हुन्छ। यहीबाट हामीले चाहिँ प्रुभ गर्न सक्छौँ।